डाक्टर साहब स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
चुनावमा खर्चका कुरा गर्दा बालेन शाहले भर्खर हिजो खर्चको कुरा निकाले, 4 लाखमा म मेयर भएँ भने के यो कुरा अरू त पार्टीका नेताहरूलाई चुनौती अथवा यो वास्तविकता हुन सक्छ? हुन त उनले सबै रेकर्ड सहित गरेका छन्, यो अलिकति उदाहरणीय कुरा हो त?
होइन, कसले खर्च गरेको छु भनेको छ र अहिलेसम्म त्यत्रा त्यत्रा राजनीतिक दलहरू जो प्रजातन्त्रमा विश्वास गर्छन्, कम्युनिजममा विश्वास गर्छन्, 14 वर्ष जेल बसेका छन्, त त्यस्ता छन् भने अब तपाईँ बालेन शाहबाट अहिले नै के आशा गर्नुहुन्छ? त्यसकारण पर्खिनुपर्छ। मैले त के भने अथाह पैसा खर्च भएको छ भनेर सुनेकै कुरा गर्ने हो नि त, तर अब सुनेको आधारमा त केही पनि भन्न सकिँदैन। अब अहिले हाम्रो प्रधानमन्त्रीको फर्स्ट लेडी लडिराखेकी छिन् बालेन शाहसँग
सामाजिक सञ्जाल कतिमा किनेर चाहिँ जितिस् भन्दैछन् त, किन आत्तिएको यति धेरै?
भन्दैछन्। अब जबकि हरेक चुनावमा पैसाबाटै शेरबहादुरले त्यो गरेको भन्ने छ। अब कसलाई के भन्ने, यहाँ के भन्ने स्थिति छ त? त्यसकारण मैले चाहिँ सिद्धान्तमा मात्रै बहस गर्ने हो के भने लोकतन्त्रमा चाहिँ पारदर्शिता हुनुपर्छ, जवाबदेहिता हुनुपर्छ।
यसरी व्यक्तिगत रूपमा प्रहार गरिरहने आरजूको जुन यो भनाइमा काङ्ग्रेस देउबा अथवा पुरै काङ्ग्रेस आत्तिएको हो अथवा कसरी लिन सकिन्छ?
अनि त्यो त आरजू नै को हुन् भनेर हेर्नुपर्छ। आरजूको के राजनीतिक विगत हो र काङ्ग्रेस हुन् र आरजू? त्यस्तो बेलामा उनीसँग डेमोक्रेटिक आचरण सम्भव छ र? सम्भव छैन नि। त्यो हो यसको सैद्धान्तिक धरातल चाहिँ। त्यसकारण मैले भने राजनीतिमा त राजनीति गर्ने मानिसहरू सचेत र जागरुक हुनुपर्छ नि त, राजनीति बुझ्नुपर्छ उनीहरूले। अब आरजूले यिनीहरूले यस्ताले राजनीति बुझ्छन् भन्ने कुरा मलाई लाग्दै लाग्दैन।
कहिले पनि उहाँको भनाइ चाहिँ प्रायः विवादास्पद आइराखेकै हुन्छ।
त्यो स्वाभाविक हो, किन उहाँको विगत राजनीति नै छैन। अनि त्यो के हुन्छ, त्यस्तो हुनै सक्दैन नि। राजनीति भनेको के हो पहिला त्यो कुरा बुझ्नु पर्यो। त्यसले मात्रै मान्छेलाई गम्भीर बनाउँछ, हल्का टिप्पणी गर्दैन नि राजनीति गर्ने मान्छेले। जस्तो प्रचण्डको तपाईँ हेर्नुहोस् न, यसरी जहीँ तहीँ धोती पुसिँदैन नि प्रचण्डको। सबै अभिव्यक्तिमा उहाँको व्यवस्थित एउटा राजनीतिक एउटा रिमार्क हुन्छ। त्यो एकदम त्यो एउटा कुटिल र घातक हुन्छ, तर प्रस्तुति राजनीतिक हुन्छ। किन उनको चाहिँ जन्मजात एउटा राजनीतिक विगत छ। त्यसकारण गैर राजनीतिक मान्छे, अराजनीतिक मानिसहरू चाहिँ आरजू जस्ता हुन्छन्। अब यी सबै जो नयाँ आइराखेका छन् तिनीहरू त्यस्तै मान्छे हुन् भन्ने, जस्तो रविन्द्र मिश्रको कुरा त्यही थियो, उहाँको त राजनीतिक विगत थिएन नि त।
थिएन, जिरो थियो।
अब मैले त्यस कारण भने पहिला राजनीति बुझ्नुहोस्। राजनीति बुझ्नको लागि तपाईँ आफूमा भएका जे जति कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्नु र सार्वजनिकरण गर्नुहोस्। जस्तो एउटा प्रश्न मैले उठाइदिएको थिएँ, त्यो प्रश्नमा तपाईँ आफू स्पष्ट हुनुहोस्। अन्त उहाँले मान्नु भएन, मलाई नै झम्टिन आउनुभयो, अथवा देखिहाल्नु त्यसपछि के भयो। र मलाई लाग्छ धेरैको कुरा यस्तै नै हुन्छ भोलि गएर।
त्यसो भए डाक्टर साहब, यहाँ चर्चा रह्यो जस्तै बजेट चाहिँ कुनामा चुकुल लाएर गरेको कुरालाई जनार्दन शर्माले एउटा चर्चित कार्यक्रममा चाहिँ त्यो किन देखाउने, किन देखाउनु पर्यो, उहाँको अभिव्यक्ति आयो। अहिले पनि चर्चा भइरहेको छ जस्तै सुब्बा सोसरका व्यक्तिको त्यहाँ चाहिँ हालिमरी भएको कुरा, यो कुरा र जनार्दन शर्माको भनाइलाई चाहिँ कसरी लिन सकिन्छ? अर्थमन्त्री हुनु।
त्यो उहाँ को हो भन्ने कुरा देखिन्छ होइन। उहाँ एउटा जनसेनाको लडाकु होइन, एउटा अधिनायकवादी सोचको मान्छे। अधिनायकवादी सोचको मान्छेले कहिले पनि लोकतान्त्रिक आचरण र अभ्यास गर्न सक्दैन भन्ने कुराको त्यो एउटा नाङ्गो दृष्टान्त हो। उहाँलाई मैले यो विषयमा लपेट्नु कोही अर्थ देखेको छैन। यसलाई नेपाली काङ्ग्रेसले के भन्छ त्यहाँ मात्रै मलाई अलिकति गुनासो छ, किन ऊ त डेमोक्रेटिक पार्टी हो। एउटा डेमोक्रेसीमा बजेटमाथि यस प्रकारले हस्तक्षेप गर्नु कतिको उचित हुन्छ? यो त इतिहास बन्ने कुरा हो। भोलि पनि यस्ता घटनाहरू हुन सक्छन्।
एमाले मेमोरी फुटेज हेरौँ भन्यो त त्यो कुरामा आपत्ति छ उनको, हेर्न प्रतिपक्षी दलले हेर्न खोज्छ, पाउँछ अथवा के हो?
होइन, प्रतिपक्ष भनेको त सरकार सरह हुन्छ नि। प्रतिपक्ष भनेको त नामै छाया सरकार हुन्छ, तर उहाँहरू लोकतन्त्रै मान्नुहुन्न नि त। जब तपाईँले जस्तो भनौँ न, तपाईँले एउटा मर्यादै केही मान्ने, प्रेम हाले जस्तो मुख छोडेर हिँड्नुभयो। अब शेरबहादुर त्यही कुरालाई सदर गरेर अब त्यही लाइनमा अब मलाई नै बोल्न डर लाग्न थालिसक्यो अहिले त, कुट्छन् कि क्या भनेर बाटामा जस्तो लाग्न थालिसक्यो। अब लोकतन्त्रमा एउटा नागरिक डराएर हिँड्नु पर्यो भने अनि त्यो लोकतन्त्रको त्यो राजनीतिको के अर्थ हुन्छ?
राजीनामा माग भयो त्यो केही कुरा, उसले विमला ओलीको पनि कति धेरै भयो, त्यो अझ उहाँलाई त उपचार स्वरूप फर्काइयो अथवा चाहिँ रिवार्ड सहितै भनौँ न। भनेपछि यो पनिसमेन्ट भन्ने कुरा त हुने नै देखिएन होइन यो सरकारमा, अथवा
होइन, पहिला मैले पहिल्यै व्याख्या गरिसकेँ नि, यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब तपाईँ मोरल र इथिक्स मान्नुहुन्न भने यसको के दबाई छ?
नैतिकता भन्ने नै छैन।
होइन, छ छैन भन्ने कुरा अर्को हो। मोरल इथिक्स मान्नुहुन्न भने त्यो सिस्टम लोकतान्त्रिक हुँदैन। यहीँ बस्दा बस्दै तपाईँको बडी ल्याङ्ग्वेज मलाई मन परेन, झोक चलो उठेर एक थप्पड हान्ने, अब के गर्नुहुन्छ तपाईँ?
केही गर्न सक्दैन,
त्यही कुरा हो। यो त मोरल र इथिक्समा चल्ने हो नि, केही दबाई छ त्यसको?
के दबाई हुँदैन।
अनि त्यही कुरा भइरहेछ अहिले देशमा।
त्यसो भए साँच्चै हुने थियो, जनार्दन शर्माले राजीनामा दिनु पर्थ्यो साँच्चै नै नैतिकता थियो भनेदेखि।
होइन, त्यो म भन्दिनँ, राजीनामा दिनु पर्थ्यो पर्थेन पनि भन्दिनँ, नैतिकता थियो भने पनि म भन्दिनँ। यो प्रश्न उठ्यो नि त, यो प्रश्न उठिसकेपछि यसलाई प्रश्न पार्नुपर्छ कि पर्दैन, यति हो मैले भने।
उठ्यो।
प्रश्न उठ, जस्तो मलाई मेरो डिग्रीमा कसैले प्रश्न उठाइदियो, त्यसको जवाफदेहिता मैले लिनुपर्छ कि पर्दैन? मलाई एकचोटि के भयो भने कसले एउटाले भनेकै थियो क्यारे, मेरो के डिग्रीको बारेमा हो के को बारेमा, अथवा मैले यो अच्युत कृष्ण खरेलले चाहिँ आफ्नो किताबमा प्रहरीका अधिकृतहरूले चाहिँ धीरेन्द्रलाई श्रीमती चढाएर पदोन्नति लिन्थे भन्ने खालको कुरा चाहिँ लेखेको रहेछ पेज नम्बर 221मा। त्यसपछि नेपालका प्रहरीहरूले बोलिरहनु पर्ने स्थिति नै कहाँ छ र मैले भनेपछि अच्युत कृष्ण खरेल मैसँग रिसाए, प्रोफेसर भएर यस्तो कुरा भन्ने भनेर आफू लेख्ने। अनि त्यो चिज सार्वजनिकरण भइसकेपछि त्यो त व्यक्तिगत हुँदैन नि, त्यो त पब्लिक प्रोपर्टी हुन्छ, पब्लिकले त त्यसलाई ओन गर्छ। अमेरिकाबाट एकजना बहिनीले चाहिँ तपाईँ यो कुरा भन्नुभयो, यो कहाँ छ डाक्टर साहब भन्नुभयो, अच्युत कृष्ण खरेलको किताबमा छ भने। अनि त्यो किताबको कुनमा छ तपाईँ मलाई पठाउन सक्नुहुन्छ, म डिस्क्लोज गर्दिनँ, कुनमा छ तपाईँ मलाई पठाउन सक्नुहुन्छ, तपाईँ डिस्क्लोज गरे पनि केही आपत्ति पर्दैन, यही हो भनेर मैले फोटो खिचेर मेसेजबाट चाहिँ मैले पठाइदिएँ।
पेज पठाइदिनु,
आजभोलि त यी तपाईँको तस्बिर म यहीँ गर्दा गर्दै खिच्न सक्छु, यहीँ बोल्दा बोल्दै पठाइदिन सक्छु।
पठाउनु सक्नु
के कुनै पनि कुरा रोकेर रोकिने, तपाईँ कुन पोजिसनमा बस्नु भएको छ, तपाईँ के गर्नुभएको छ भन्ने कुरा अहिले ढाँटिन्छ र?
जाटिँदैन,
हिजो म त्यहाँ बसिरहेको थिएँ, अघि बहिनीहरूले टिकटक बनाइसकेछन्, त्यो ढाँटेर ढाँटिन्छ र त्यो कुरा?
थाहा पाइँदैन त फेरि।
केही पनि कुरा ढाँटेर अहिले त ढाँटिँदैन नि त। मैले त्यो टेक्स्ट नै गरेर उनलाई पठाइदिएँ। त्यसपछि एउटा प्रसङ्गमा के आयो भने मेरो जुन थेसिस थियो पिएचडीको, त्यो मेरो पिएचडीको थेसिस चाहिँ मेरठ युनिभर्सिटीको प्रोफेसर के के अधिकारी र जवाहरलाल युनिभर्सिटीको विपन चन्द्र पाल भन्नेले चाहिँ जाँच्नु भएको थियो र यो एसियाकै सर्वोत्कृष्ट थेसिस हो भनेर रिमार्क लेख्नु भएको थियो। यो वास्तवमा छ, यो यसको कटिङ मलाई पठाउन सक्नुहुन्छ भनेर तिनै बहिनीले मलाई सोधिन्। मैले त्यो रिमार्कको कपी मसँग थियो, त्यो पनि फोटो खिचेर मैले पठाइदिएँ। अब कसैले हेर्न चाह्यो भने, कसैले प्रश्न उठायो भने त्यो तपाईँले जवाफदेहिता पनि लिनुपर्छ र त्यसलाई तपाईँले पब्लिक पनि गर्नुपर्छ। मोरल र इथिक्स भनेको, एकाउन्टेबिलिटी भनेको चाहिँ यो हो। अथवा यसलाई मान्नुहुन्न, के दबाई छ?
नमान्नु पनि सक्छन्।
त्यो देखि मैले भनिरहेको छु, नेपालको नियुक्तिमा नाता, पैसा, व्यभिचार, यो तिनवटा भन्दा चौथो कारणले कसैको नियुक्ति भएको रहेछ भने त्यो के हो, म ठाउँमा डिबेट गर्न आउनु भनेर मैले पब्लिक भनेको छु। र एउटा चौथो पोइन्ट पनि थपेको छु, त्यो के भनेदेखि फरेन फ्याक्टर्स। कोही मन्त्री भयो, कोही राजदूत भयो, कोही राष्ट्रसभाको चेयरम्यान भयो, कोही राष्ट्र ब्याङ्कको गभर्नर भयो, यो चारभन्दा पाँच कारणले कसैको नियुक्ति भएको रहेछ भने त्यो को हो, उसले मसँग पब्लिक डिबेट गर्न आए हुन्छ।
अहिलेसम्म डिबेट आएको छैन।
त म फेरि भन्दैछु, आए हुन्छ। यो चारभन्दा पाँच कारणले एकजनाको पनि योग्यताको आधारमा नियुक्ति भएको रहेछ भने त्यो को हो, मसँग डिबेट गर्न आउनु भन्दैछु मैले। यसमा पब्लिक च्यालेन्ज आए हुन्छ नि त, आए हुन्छ।
जस्तो बालेन शाहले पनि एकजनालाई कुन चाहिँ ब्रान्चको चिफ बनाए भन्ने मैले सुने, जो उनीसँग सबैभन्दा बढी झगडा गर्न आएका थिए तिनलाई नै त्यहाँ लगेर राखिदिए उनले। अब म सोध्न सक्छु यसको आधार के हो? कि झगडालाई चुप गराउन उहाँले त्यो गरे हो? यो पद्धति चल्छ हाम्रो देशमा।
त्यसो भए डाक्टर साहब, अहिले युवाहरूको धेरै कुरा गर्दा गर्दै काङ्ग्रेस महामन्त्री गगन थापा पनि प्रधानमन्त्री बन्न इच्छुक भएको उहाँको कुरा आएको छ नि, सम्भव छ अथवा उहाँको बोल्ने बेला आएको थियो अथवा प्लान गर्न सक्छन् अहिले?
अनि त्यो चाहिँ गगन थापाको मात्रै हकमा भन्दाखेरि त मलाई त्यति प्रिय लागेको थिएन, तर अब उनीहरूले स्वर्णिम बाग्लेको नाम पनि त्यहाँ आयो। त्यसपछि मलाई यो रणनीतिक हो कि जस्तो लाग्यो, किनभने युवाहरूले यताबाट हस्तक्षेप गर्न थाले, यताबाट युवाहरूले हस्तक्षेप गर्न थालेपछि त दलहरूले पनि आफ्नो अस्तित्वको लागि त सोच्नु पर्यो। त्यसको सुविचारित प्रतिक्रिया जस्तो मैले बुझेको छु। अब एमालेहरूले पनि चाँडै, निकै चाँडो अगाडि आएर बोल्न थाल्नुपर्छ, योगेश भट्टराईहरू प्रधानमन्त्रीको रूपमा भन्ने लाइनमा जानुपर्छ जस्तो मलाई उचित हुने, र वर्षमान पुनहरू अगाडि आउनुपर्छ माओवादीले पनि। होइन भने जो वैकल्पिक सोच र चाहना नेपाली जनमानसमा उत्पन्न भएको छ त्यो चिजले अग्रता लिनेतिर जान्छ। अब त्यसको सापेक्षतामा यी सब विषयहरूलाई हेऱ्यो भने मलाई लाग्छ त्यो समय सापेक्ष हुन्छ र त्यो दिशाबाट अहिले अब हामीले डिबेटलाई यो गरेर पुस्तान्तरणको एउटा प्रक्रियालाई मैले त अगाडि बढाउनुपर्छ। अब
भनेपछि बालेन्द्र रवि जस्ता मान्छे अघि आउन खोज्दा काङ्ग्रेसले एउटा पोजिटिभ योजना नै ल्याउन खोजेको हो त यो?
होइन, पोजिटिभ नेगेटिभ नभनौँ, त्यो भन्ने बित्तिकै पक्ष पोषणको कुरा हुन्छ, तर पुस्तान्तरण त आजको प्रश्न हो नि त, नेतृत्व प्रतिस्थापन आजको महत्त्वपूर्ण प्रश्न हो मैले भन्थेँ। सँगसँगै वैचारिक रूपान्तरण, खालि पुस्तान्तरण मात्रै होइन कि रूपान्तरण पनि आजको त्यतिकै ज्वलन्त प्रश्न हो। त्यो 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 पुस्तान्तरण भनेको चाहिँ जुन पुरानो एउटा पुस्ता छ त्यो पुस्ताको ठाउँमा नयाँ पुस्ता चाहियो। अब यसले त बुढो गोरुले गाई ओगटे जस्तो ओगटिरहे, त्यसपछि दलभित्रबाटै यो भइदिएको भए निकै राम्रो हुन्थ्यो। दलभित्रबाट यो पटक्कै भएन, दलभित्रबाट पटक्कै यो नभएपछि जनता आफै अगाडि आयो। त्यो क्रममा चाहिँ यो रवि लामिछाने इत्यादिको नाम आएको भन्ने म बुझ्थेँ। बाध्य भएर अब, किनभने दल भनेको त यिनीहरूको बपौती होइन नि त। यस्ता खालका अकर्मण्य र लाचार व्यक्तिहरू 7 चोटि 8 चोटि 15 चोटि मन्त्री प्रधानमन्त्री भइरहनुको के अर्थ हुन्छ? केही पनि यसको अर्थ बन्दैन नि त। तर यस्ता अकर्मण्य र लाचार मानिसहरू दलभित्र जमेर बसेका रहेछन्, उनीहरू आवाजै उठाउन सक्दैनन्। कि छोरी बुहारी स्वास्नी बोकेर हिँड्नुपर्ने, लाजै नलाग्ने यिनीहरूलाई, घिनै केही लाग्दै नलाग्ने। त्यसलाई एक ठाउँमा पारेर न जनताले बालेन शाह अगाडि बढाएका हुन्। वास्तवमा बालेन शाहको चुनौती त आफै लज्जाको विषय हो नि यी दलहरूको लागि त, तर उनीहरूलाई त्यसमा थोरै पनि लज्जाबोध भएन, अझै अन्टसन्ट बकेर हिँडिरहेछन् उनीहरू। त्यो को सापेक्षतामा यो गगन थापाहरूको जे नाम आइरहेछ त्यो मलाई लाग्छ शुभ सङ्केत नै हो, नराम्रो होइन त्यो।
भनेपछि युवाहरू अब अघि सर्नुपर्छ भनेको काङ्ग्रेसले नै ल्याएको कुरा, करियर डेभलप काङ्ग्रेसमा नै हुँदैन भन्ने थियो, तर अब चाहिँ हुनसक्छ त?
होइन, त्यो भन्न सकिँदैन। यो काङ्ग्रेस साङ्ग्रेस भन्ने कुरा होइन, यो खालि गगन थापाको कुरा हो यो। बा एउटा सानो पङ्क्तिले त्यहाँ त्यो कुरा केही सोच्यो कि त्यो म भन्न सक्दिनँ। किन कसरी यो आयो, सुविचारित आयो, एब्रप्ट आयो, गगन थापाको वैयक्तिक रिमार्कको रूपमा आयो, त्यो वैयक्तिक होला भन्ठानेर मैले हिजो चाहिँ यसको अर्थ छैन भन्दै थिएँ। किनभने गगन थापाहरूले त एउटा खरदार पनि नियुक्ति गर्न सक्दैनन् भनेर मैले तपाईँसँगै भनेको थिएँ पहिला। तपाईँ देखिरहनु भएको छ यो 15 दिन त एक शब्दै उहाँहरू बोलेको तपाईँहरू हो कि होइन?
र उहाँले भनेको कहिले पुग्दैन भन्ने कुरा पनि थियो
त पुष्टि भयो अहिले सबै कुरा सम्भवै छैन नि त्यहाँ।
एमसिसीदेखि एसपिबीसम्म।
त्यो के हुन्छ त्यहाँ, त्यो केही हुँदैन। किनभने अब शेरबहादुर जस्तो चाहिँ लाचार र अकर्मण्य जुन पार्टीको नेता हो त्यहाँ गगन थापाहरूको के काम छ? शेरबहादुरलाई त्यहाँ पुर्याएको नेपाली जनताले होइन, काङ्ग्रेसकै सबैभन्दा, किनभने त्यहाँभित्रको चाहिँ सङ्गठित कार्यकर्ता भनेको त सबैभन्दा सचेत हुन्छ नि त। महासमिति सदस्य भनेको त सबभन्दा सङ्गठित र अग्रदस्ता हो नि त नेपाली काङ्ग्रेसको। एमालेको पनि सङ्गठित कार्यकर्ता भनेको सबभन्दा सचेत कार्यकर्ता हो। अब एमाले नै केपी ओलीलाई विजयी बनाएर पठाउँछ, काङ्ग्रेस नै शेरबहादुरलाई विजयी बनाएर पठाउँछ भने अनि त्यहाँ गगन थापाहरूले, त्यहाँ घनश्याम भूषालहरूले, भीमलाहरूले के गर्न सक्छन्?
त्यसो भए डाक्टर साहब, यतापट्टिको पार्टीको कुरा गर्दा वामदेव पार्टी एकता गराउने प्रयासमा भन्ने कुरा आइरहेको छ कि वामदेवको कुरा के हो यो?
अनि वामदेवले सन्यास लिनु सबभन्दा राम्रो हुन्छ, किन वामदेवले कारणले यो सब बवन्डर भएको छ अहिले। वामदेवलाई बर्दियाका जनताले नो भन्थे, नारायण काजीलाई गोर्खाका जनताले नो भन्थे, उनीहरूलाई प्रधानमन्त्री हुनुपर्ने। माथिल्लो सभामा अघि मैले भने मोरल एथिक्सको कुरा, अनि त्यस्ता इमोरल मान्छेले अनि वाम एकता र के के कुरा गर्दै हिँड्नुको कुनै अर्थ बन्छ? नेपाली जनताले उहाँहरूलाई त 5 वर्षलाई त नो भनेको हो नि त। अब यस के त त्यसै कारण यस्तो प्रश्न मलाई बरु नसोध्नु, किन उहाँहरू मैले सम्मान गरेका नेताहरू पनि हुन्, एउटा मित्रवत एउटा सम्बन्ध पनि हाम्रो छ, तर उहाँहरूको हरकत मलाई राम्रो लाग्दैन।
तर वामदेव बेला यस्तै कुरामा कुरा चाहिँ ल्याइरहेको छन् नि उनको।
त्यसको के अर्थ बन्छ भने नि, त्यसको के अर्थ बन्छ? न यो वेस्ट मिनिस्टेरियल कोणबाट हुन्छ, न कम्युनिस्ट इथिक्सबाट हुन्छ। त्यस कारणले यो अनइथिकल कुरा हो, यो अनैतिक कुरा हो, यो गैर जिम्मेवारी हो यो।
त्यसो भए डाक्टर साहब, जब माधव नेपाल छुट्टिएर गए गठबन्धनमा, गठबन्धनको यो स्थानीयका चुनाव आइसकेपछि आक्रोशित छन् माधव नेपाल, हामीलाई चाहिँ व्यवस्था अथवा ठाउँमा भएन भन्ने कुरा, यो माधव नेपालको अहिलेको कुण्ठालाई कसरी लिन सकिन्छ?
अनि त्यो उनको रोदन हो, किन त्यो अपराध बोध हुनसक्छ, किनभने पार्टी फुटाउने जस्तो अपराध माधव कुमार नेपाल जस्तो हाइटको नेताबाट हुनु भनेको इतिहासले कहिले क्षमा दिने कुरा होइन। यो आफूले बनाएको पार्टी, आफूले जन्माएको सन्तान लगेर हिलोमा गाडिदिने, त्यसलाई नेपाली जनताले सराहना नगरेको भन्ने पनि देखिन्छ। उहाँहरूले हात उठाएर आत्मालोचना गरेर बरु आफ्नो घर फर्किनेतर्फ सोच्नुपर्ने। झलनाथ खनालले त भनि पनि सकेको छ, हामी चाहिँ वाम एकताको पक्षमा छौँ, एमालेसँग पनि अब सहकार्य हुनसक्छ इत्यादि।
हजुरले त भेट्नु पनि झन् के बुझ्नुभयो अलिकति उनको भित्री के रहेछ?
अलिकति संयमित छ उहाँको। जस्तो यो आरएनएसीको त्यो अध्यक्षलाई झलनाथकै कोटाबाट बनाइएको भन्ने छ। अब अहिले जुन किसिमको अवस्था तिनको भयो, म निशर्त झलनाथ खनाललाई एमालेमा फर्कनको लागि र रामबहादुर थापा बादलहरूलाई माओवादीमा फर्किनको लागि भन्छु। अर्काको घरमा गएर, अर्काको पार्टीमा गएर, ससुरालीमा गएर बसेर कहिले पनि स्वाभिमानको रक्षा हुन सक्दैन।
प्रश्न त अझै पनि बिचरा आउनुहोस् सबैजना मिलौँ भनेको भनेको छन् नि, यो कुरा चाहिँ कसरी?
अनि त्यो मैले अघि भने प्रचण्ड अलिकति पोलिटिकल छन् भनेर, त्यस कारण अलिकति डाइनामिक उनको नेता हुन् भन्ने रिमार्कलाई आतङ्कवादीलाई डाइनामिक भन्ने पनि भन्थे कतिपय सोसियल मिडिया प्रयोगकर्ताहरूले। म अहिले पनि भन्छु कम्पेरिटिभली डाइनामिक लिडर हुन् प्रचण्ड। त्यस्तो बेलामा उनले त्यो भन्नु कुनै पनि अस्वाभाविक छैन। तर म प्रचण्डको तर्फबाट होइन, राजनीतिक कोणबाट नै यो कुरा उठाइराखेको छु कि आफ्नै घरलाई सिँगार्नु, आफ्नै घरलाई, घरमा मतभेद हुन्छ नि, घरमा मतभेद भयो भन्दैमा घर फोड्ने, घरको कुरा बजारमा लैजाने, कतिले त घरमा आगो नै लगाइदिन्छन्, अनि आगो नै लगाइदिने, त्यो कहिले पनि प्रशंसनीय कुरा हुँदैन। अर्काको घरमा कहिल्यै न्याय पाइँदैन। घर ज्वाइँ बसेर आत्मसम्मान पाइन्छ भने कति घिनलाग्दो पात्र मानिन्छ घर ज्वाइँलाई नेपाली समाजमा। यही कारण त हो नि। त्यसकारण यो घर ज्वाइँ हुने, अर्काको गएर घरमा गएर बसेर मेरो भाग्य भविष्य छ भनेर चाहिँ प्रतीक्षा गरेर बस्ने बेकार कुरा हो। त्यसकारण बादल पनि माओवादीमा आउनु राम्रो, झलनाथ माधव कुमार नेपालहरू पनि आफ्नो घर फर्किनु राम्रो र नयाँ तरिकाले यसलाई चाहिँ पुनर्संरचना गरेर अगाडि बढ्नु सबभन्दा राम्रो। होइन भने जनता विकल्पतिर लम्किसकेका छन्। अब एउटा बालेन शाहले नै काठमाडौँ थर्काउने भनेपछि त यिनीहरूलाई त असजिलो लाग्नुपर्ने। यिनीहरूले जो कुकर्म गरे गएको 30 वर्ष, त्यसपछि जनताहरू उठ्न थालेको कुराको सङ्केत हो यो। अब बुझकीलाई इसारा काफी छ भने जस्तो, कुरा बुझ्नु घरतिर कुद्नु भने जस्तो उनीहरूले चाहिँ चाँडोभन्दा चाँडो सही निर्णय गरे भने अहिले पनि त्यत्रो बेला बितिसके जस्तो मलाई लाग्दैन। होइन भने उनीहरूलाई पछुताउनुको विकल्प म अब देख्दिनँ।
त्यसो डाक्टर साहब, अझै मान्छेको चासो छ, अबको संसदीय चुनावमा प्रचण्ड ओली मिल्ने सम्भावना वाम गठबन्धन भन्दैछ नि, यसलाई के बुझ्न सकिन्छ?
होइन, अब त्यो वाम गठबन्धन भन्ने कुरा त मलाई लाग्दैन, किनभने यिनीहरू वामपन्थी नै होइनन्, यिनीहरू अवसरवादीहरू हुन्, यिनीहरू क्यारियरिस्टहरू हुन्, राजनीतिक प्राणी हुन् भने यिनीहरूले चाहिँ मोर्चामा बसेर सहकार्य गरे हुन्छ नि त। आफ्नो ठाउँबाट चाहिँ जसरी अहिले मोर्चा पनि त यिनीहरूले गठबन्धन भने होइन त, माधव कुमार नेपालको लडाइँ ती हो नि त। गठबन्धन भने गठबन्धनले कामै गरेन। ऊ चित्रबहादुर केसीको एउटाले मलाई फोन गरिरहेको थियो दैलेखबाट, 30-40 भोटले हालिरहेछ अरे, उनी गठबन्धनको विरुद्धमा लडिरहेछ नेकपा मसाल। तर यी चित्रुकीहरू यति लाचार र यति अकर्मण्य कि उनीहरू नीतिगत रूपमा चाहिँ गठबन्धनसँग उनीहरूको सहमति छैन अरे, तर कार्यगत रूपमा उनीहरू गठबन्धनभित्र छन् अरे। चित्रबहादुर केसीको तहको नेता यस्तो छ भने यी कस्ता वामपन्थी हुन् तपाईँ आफै हिसाब गर्नु।
डाक्टर साहब, हजुरलाई अन्तिम प्रश्न, एमसिसी पछि आएको एसपिपीले एकदम हल्लियो, सेनादेखि विभिन्न पूर्व प्रधानमन्त्री रक्षा मन्त्रीसम्म र सबैले कुराकानी उठाउनु क्रममा हजुरले पनि केही भन्नुभएको थियो के एसपिपी फेरि फिर्ता भयो, यो कुरालाई कसरी लिन सक्छ? अमेरिका नेपाल सम्बन्ध, चीनका कुरा अनि यो बिचमा सेनासँग सम्बन्धित विभिन्न राजनीतिक कुराहरू आए, कसरी लिन्छ?
अब यसमा पनि मेरो पुरानै भनाइ के भने एमसिसीको बारेमा जे हो यसमा पनि त्यही हो। यसमा चाहिँ एमसिसी र एसपिपी भन्दा पनि यो कसले गरेको भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। र यो प्रश्न फेरि ज्वलन्त किन बनेको छ भने यो पनि कसले गरेको भन्ने कुरा थाहा भएन।
भएन।
नेपालको सरकार नै कसले चलाउँछ भन्ने प्रश्न यहाँबाट उत्पन्न भयो। प्रोसिड गर भनेर त हायर एथोरिटीले आदेश दिनुपर्छ होला नि त। हायर एथोरिटीले आदेश नदिकन सेनाले, कर्मचारी तन्त्रले यस्तो काम गर्न सक्छ? यदि त्यसरी गरेको हो भने त झन् यो कोर्ट अफ मार्शल हुनुपर्छ भनेको छ डाक्टर प्रकाश चन्द्र लोहनीले त। अब अहिलेका त ल्याङ्ग्रा जो पनि मन्त्री हुने, प्रधानमन्त्री हुने, यस्ताको त के कुरा भएर। तर प्रकाश चन्द्र लोहनी भनेको त एउटा हैसियतको मान्छे हो नि त। उनले के भने भने यदि सेनाले सरकारको आदेश बिना यो काम गरेको हो भने यसमा त कोर्ट मार्शल हुनुपर्छ भनेको छ उनले। त्यसकारण यो अमेरिकीहरूलाई नगर्ने सरकारले पठायो निर्णय भनेर पनि मैले सुनेको छु। यदि त्यो आधिकारिक हो भने सरकारको विश्वसनीयता नै गुम्छ यस्तो गर्ने हो भने त। किनभने एमसिसीमा यस्तै गर्ने, एसपिपीमा यस्तै गर्ने, टनकपुरमा यस्तै गर्ने, महाकालीमा यस्तै गर्ने, अपर कर्णालीमा यस्तै गर्ने, अरुण तिनमा यस्तै गर्ने, अनि हामी चाहिँ जुधिरहने, जनता जनता जुझ्ने लड्ने, गाँड कोडाकोर गर्नुपर्ने। अघिल्लो दिनसम्म अन्तर्राष्ट्रिय सभास्थल अगाडि गएर एमसिसी विरोधी नारा लगाउनु पर्ने, भोलिपल्ट त्यही दलको भातृ सदस्यले चाहिँ पब्लिकली एमसिसीको विरुद्धमा नारा लगाउन आएको कार्यकर्तालाई गाली गलौज गर्ने। यति तल यिनीहरूले राजनीतिलाई ल्याए, यति तल यिनीहरूले देशलाई पुर्याए। म यो देशको भोलि एकदमै खराब देख्न थालेँ आजभोलि।
र बालेन्द्र शाह, हर्क साम्पाङहरू आए लगत्तै चर्चामा रहे, फेरि रवि लामिछाने, उनले पार्टी नै खोल्ने कुरा आयो र पार्टी खोलेका छन्, के यो सम्भव हुन्छ? जस्तै योभन्दा अगाडि रविन्द्र मिश्रहरू पनि आएका थिए र उहाँहरू प्रतिस्थापित हुनुभयो, के सोच्नुहुन्छ?
अब म त अब यो पार्टी संस्कारबाट हुर्केको हुनाले त्यतातिरबाट मैले सोचेको छैन। अब अहिले जनताहरूको जुन नयाँ मनस्थिति छ त्यो मनस्थिति मेरो जुन पिँढीको अन्तरले बा म त्यहाँ पुग्न सकिरहेको छैन कि, तर गैरदलीय संस्कार यी दलहरूलाई चुनौती दिने परिवेश, आत्मगत स्थिति, वस्तुगत स्थिति बनिसके जस्तो मेरो दिमागभित्र छैन। अब बा छ कि बाहिर बाहिरै कतिले मलाई चाहिँ गाउँघर इत्यादिको कुरा गर्दा मान्छेहरू चाहिँ सर त गाउँघर नजानुभएको धेरै भएछ भन्नुभन्थे। वास्तवमा म गाउँघर नगएको धेरै भएकै थियो। त्यो हिसाबले भित्रभित्रै मान्छेको मनस्थिति बदलिसकेको पनि हुनसक्छ। तर मैले यहाँ जहाँ म छु त्यहाँ उभिएर हेर्दा पुराना दलहरूलाई अहिले नै किनारा लगाउन सक्ने परिस्थिति बने जस्तो मेरो दिमागभित्र छैन। बा छ कि त्यो म भन्न सक्दिनँ।
मतलब रवि लामिछाने जस्ता व्यक्तिले पार्टी खोलेर हजुरले भने जस्तै पुराना दललाई पछाडि पार्न सक्दैनन् त्यसो भएदेखि यो अवस्थामा?
होइन, म त्यो भन्न सक्दिनँ। सक्दैनन् भनौँ भने बालेन्द्र शाह, हर्क साङपाङहरू विजयी बनेर आए, सक्छन् भनौँ भने एउटा व्यक्तिले के गर्न सक्छ भन्ने कुरा मेरो ब्रह्मले देख्दैन।
जस्तै अब इक्जाम्पलमा पत्रकारिताबाटै आएका रविन्द्र मिश्र हजुरले भनिरहनुहुन्थ्यो, उहाँले पहिला झन्डै झन्डै जितेर संसदमा पुग्न खोजेका थिए, तर बिचमा विभिन्न परिघटनाले गर्दा अहिले उहाँले पुरै फिर्ता लिएर फर्किनुपर्ने अवस्था आयो नि त। यो कुरा चाहिँ यो इक्जाम्पल अहिलेको समयमा फेरि लागु हुन सक्छ कि अथवा हजुरको एनालाइसिस चाहिँ के हुनसक्छ?
होइन, अब त्यो दोहोरियो भने त्यो मलाई चाहिँ अनौठो भएन, किनभने उनीहरूको ढाँचा काँचा देख्दा मैले सुरुमै गरी खाँदैन कि क्या हो भन्ने खालको मेरो रिमार्क त्यति बेला पनि बनेको थियो। त्यसपछि बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारीहरू आए, त्यहाँ पनि मैले उहाँहरूलाई व्यक्तिगत रूपमा त्यही नै भनेको थिएँ, सजिलो छैन है साथी यो काम।
अहिले भण्डारीको अवस्था देखियो।
अब अहिले भण्डारी छ्याट्टै ब्याक भए भन्ने मैले सुने। अब उपेन्द्र यादवलाई फलामको चिउरा भइरहेछ, विप्लव नै किम कर्तव्यको दोसाँधमा उभिएका छन्, मोहन वैद्यहरू अस्तित्वको लडाइँ लड्दैछन्। अब यो सब हेर्दाखेरि यो काम सजिलो त होइन नि,
त्यो अवस्थामा त हजुरले जस्तै कार्यक्रम हुन खोज्दा रवि लामिछानेसँग भेटघाट पनि भएको हो, समाचारमा आएका हुन्। जस्तै अब यो अलिकति थोरै जोड्न खोज्ने कारण चाहिँ जनताको धेरै चासो छ क्या, यो उहाँले दल खोल्ने कुरा सँगसँगै के स्वभाव अथवा हजुर यो च्यालेन्ज नै छ है रविजी भन्न सक्ने कुरा हो अथवा अलिकति समय पुगेको छैन भन्न सक्ने कुरा हो अथवा चाहिँ के भन्न सकिन्छ भन्ने मात्रै
होइन, त्यो काम सजिलो होइन। मैले भन्ने कुरा यति, जस्तो बाबुरामले पनि त्यो ठुलो तामझामका साथ नयाँ शक्ति पार्टी भनेका थिए। अब त्यत्रो जनयुद्ध लडेका मान्छे मधेसवादीमा गएर फसिराखेका छन्। मै हुँ भन्छन् नि त बाबुराम पनि।
भन्छन्।
अब भनेपछि त तिनको तुलनामा त यी जो तपाईँले नाम लिइरहनुभएका युवाहरूको त त्यत्रो के स्थिति बन्छ र राजनीतिमा? अब हामीले बन्दैन भनौँ भने अब बालेन्द्र शाहको के थियो, अब जितेर देखाइदिए। हर्क साङपाङ देख्दा मान्छेहरू हाँस्थे, जितेर देखाइदिए। यति भन्नु अहिलेलाई मैले देख्दा उचित हुन्छ, के भने यो काम सजिलो छैन।
छैन। यही हिसाबमा जोड्दाखेरि डाक्टर सुरेन्द्र केसी अब आउनु पऱ्यो भन्ने कुरा रविले दल खोलेसँगै अथवा बालेन्द्र शाहले जितेसँगै प्रश्न र प्रतिक्रियाहरू आएका आइछन् नि, हजुरले पनि त्यो कुरा भोगिरहनु भएको छ। यो कुरामा चाहिँ के भन्न सकिन्छ?
होइन, म चाहिँ व्यक्तिगत रूपमा त्यहाँ जस्तो जनअपेक्षा भयो, म चाहिँ अखडामा उत्रेँ, हाउसमा पुगेँ भने पनि निर्णय के गर्न सकिन्छ र भन्ने कुरा हो मेरो चाहिँ। एक व्यक्तिले के गर्न सक्छ र त्यहाँ? जस्तो बालेन शाह नै नगरपालिकामा छन्, वास्तवमा के गर्न सक्छन् र तिनले? सजिलो कुरा छैन, किनभने त्यहाँ त्यसरी हुर्केका मानिसहरूको बिगबिगी जगजगी छ, पुरै कर्मचारी तन्त्र दलीयकरण भएर गएको छ। मलाई लाग्छ देश बनाऊ काठमाडौँ बनाऊ भन्ने मान्छे त्यहाँ एकजना पनि छैन होला। के गर्न सकिन्छ र? हाउसमा यही कुरा छ। बिहान म एउटा बहस सुन्दै थिएँ, अहिले नेपालमाथि 18.5 खरबको वैदेशिक ऋण भएछ। गएको 10 वर्षमा प्रान्तीय सरकारको व्यवस्थापनमा मात्रै 15 खरब रुपियाँ लगानी भएको रहेछ, खालि प्रान्तीय सरकारका लागि मात्रै। उनीहरूलाई छोएकै छैन, गौरव छ उनीहरूलाई त्यसमाथि। अब बेला आयो नि प्रादेशिक सरकारको औचित्य के भनेर डिबेट गर्ने बेला आएन। ऋण लिएर, वैदेशिक ऋण लिएर नेपाली जनताको टाउकामा ऋण थोपरेर अनि तपाईँ मुख्यमन्त्रीको सचिवालय चलाएर हिँड्नुहुन्छ भने तपाईँभन्दा लज्जास्पद मान्छे को हुनसक्छ? तर उनीहरूलाई छोएकै छैन। कत्रो गौरव छ उनीहरूलाई त्यसमा। हामीले ल्याएको सङ्घीय व्यवस्था, हाम्रा मुख्यमन्त्रीहरू, हाम्रा माननीयहरू, ऊ त्यो के ओली अरे कपिल वस्तु कि
विमला हो नि, विमला।
ओ त्यस्ता त मन्त्री छन्, त्यसैमाथि उनीहरू गौरव गर्छन्। हामीले के कुरा भनेर हुन्छ त? केही पनि हुँदैन नि भनेर। प्रेम आलेको मुख हेर्नुहोस्, अब त्यो आरएनएसीमा काम गर्ने कर्मचारीलाई नै निलम्बनमा पुर्याए अरे भन्ने सुन्दैछु। अब तपाईँ यस्तो देशमा, यो परिवेशमा केही हुन्छ भनौँ भरे नहोला, हुँदैन भनौँ भरे भइदिएला।
यही भइ पनि रहेछ अहिले।
त्यसले गर्दाखेरि बरु बचेर हिँड्नु, बचके रहना भन्छ नि हिन्दी सिनेमामा, बचेर रहनु मैले देख्दा सबभन्दा राम्रो हुन्छ।
यो कुरामा राइट म्यान राइट प्लेस भन्ने कुरा हजुरको उद्घोष कहीँ छुन सक्छ अथवा के भन्ने, जस्तै बालेन्द्र रवि हर्क साम्पाङहरूका कुरालाई राइट पनि राइट प्लेस भन्ने अथवा के?
होइन, उनीहरूको त त्यो कुरा उनीहरूको त प्रतिक्रिया हो। राइट म्यान राइट प्लेस भनेको सम्बन्धित ठाउँमा चाहिँ जस्तो उहाँहरू त्यो ठाउँमा पुग्नुभयो, अब राइट म्यान राइट प्लेस गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हो, रिवार्ड एन्ड पनिसमेन्ट गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हो। तर उहाँहरू त एउटा प्रतिक्रियाको रूपमा त्यहाँ पुग्नुभएको छ। तर अब हामी उहाँहरूलाई किन इग्नोर गर्न सक्दैनौँ भने त्यहाँ जनताको आदेश, जनताको बलबाट उहाँहरू त्यहाँ पुग्नु भएको छ। अब त्यसलाई त हामीले निषेध गर्न हाम्रो हैसियत होइन नि त। हामी जनताभन्दा ठुला होइनौँ। जनताले निर्णय गरिसक्यो, जनताले गरेको निर्णयलाई सदर बदर गर्ने को हो र? हामी त होइनौँ। अब त्यहाँबाट जे परिणाम आउँछ त्यसलाई हामीले प्रतीक्षा गर्नुपर्छ। त्यसकारण मैले के भनेको छु भने उहाँहरूलाई कमसेकम एक वर्षको समय चाहिँ हामीले निशर्त सपोर्ट गर्नुपर्छ। सकियो कुरा। अब भएन भने त्यसलाई फेरि जनताले नै वहन गर्नुपर्छ। जस्तो अब अहिले हामीले चाहिँ जुन शासन प्रणाली, जुन राजनीतिक प्रणाली ल्याएका छौँ, यो त जनताको इच्छाअनुसार जनताले लडेर ल्याएको प्रणाली हो।
एकदम।
अब यो प्रणालीले नै पनि फेरि जनतालाई नै परिणाम दिएन भने त्यो त जनताले नै वहन गर्नुपर्छ। त्यसकारण त्यसलाई मैले यो हाम्रो नियति हो भनेको छु। अब जनताले लडेर जनतन्त्र ल्याउने अनि त्यो व्यवस्थाले चाहिँ जनतालाई नै दुःख दिने भनेपछि त्यो दोष कसलाई दिने? हिजो पो त्यहाँ राजा थियो, यो सम्पूर्ण दोष राजाको टाउकोमा हालिन्थ्यो, अहिले त राजा पनि छैन। अब त्यहाँ राष्ट्रपति छ जो चाहिँ जनताले नै जनताकै प्रतिनिधिको रूपमा त्यहाँ विराजमान छ। अब जनता त्यहाँ दोषारोपण गर्न तयार छैनन्, तर पेट्रोलको दाम बढेको बढै छ, सहरको अव्यवस्था बढेको बढै छ, बेरोजगारी बढेको बढै छ, जीवनमा चुनौतीहरू आएका आएकै छन्। अब जनता त्यसलाई चाहिँ बेहोर्न किन विवश छ भने यो उसले नै ल्याएको प्रणालीको बाई प्रोडक्ट हो।
दलहरूलाई दण्डित हुनुपर्छ, नेता यसरी अगाडि यस्तो अवस्था हुनुपर्छ भन्ने कुरामा रविहरू जस्ता मान्छेलाई जित्नुपर्ने आवश्यकता चाहिँ आएको हो कि होइन त डाक्टर साहब?
होइन। अब त्यसमा तटस्थ बस्नु सबभन्दा राम्रो हुन्छ, किनभने दलीय व्यवस्थामा एउटा व्यक्तिले केही पनि गर्न सक्दैन। कतिले मलाई प्रश्न पनि गरिरहेको थिए, तपाईँ इमरान खान चाहिन्छ भन्नुहुन्छ, इमरान खान को हो त्यो व्याख्या गरिदिनुहोस् भनेर। अब उनीहरूलाई यो पनि थाहा छैन जो यस्तो खालको कुरा गरेर हिँडिराखेका छन्, इमरान खानले त 21 वर्षको लगानी दल खोलेर जनतामा गएर बहुमत प्राप्त गरेर पाकिस्तानमा आफूलाई उभ्याएको थियो। अब यति पनि थाहा छैन भने त्यसलाई मैले के भनिदिनु?
इमरान त्यसै भएका होइन।
अन्त इमरान कसैले टिको लगाएर बनाइदिएको हो र? बालेन शाह जस्तो हो र इमरान? बालेन शाह त व्यक्तिगत रूपमा आएर एउटा अभियान गरेर आएका छन् होइन, त्यति हो नि। इमरान खानको कुरा त त्यो होइन। अब त्यति पनि बुझ्दैन अनि बालेन शाहको अभियान गरेर हिँड्छ भने अब मैले कसलाई कसलाई सम्झाउने? इमरान खानले जम्मा गरेको के हो भने पाकिस्तानभित्रको सत्ता संरचना र सत्ता खेल, त्यहाँभित्रको विकृति, विसङ्गति र विथिति, जस्तो प्रधानमन्त्रीलाई दुध खानको लागि मात्रै 9 माउ भैँसी पालेको रहेछ, प्रधानमन्त्रीलाई दुध खानको लागि मात्रै। 84वटा त महँगा महँगा गाडीहरू थिए, त्यसमा 33वटा मर्सिडिज कारहरू थिए। न्यायाधीशहरूको लागि मात्रै 1400 गाडीहरू पाकिस्तानले एलर्ट गरेको रहेछ। यो कुरा पाकिस्तानको जनतालाई थाहा थिएन नि। त्यसकारण पाकिस्तान चाहिँ ऋणको गर्तमा डुबेको। यो चिजलाई इमरान खानले चाहिँ बाहिर ल्याइदिए। अब नेपालमा के छ त? प्रचण्ड कतिवटा गाडी चढ्छन्, केपी ओलीले स्वास्थ्य उपचारमा कति खर्च गरे, अहिले नेपालको वैदेशिक ऋण कति छ?
चुनावमा खर्च कति, पार्टीले कति गरे?
अब राज्यको मात्रै कुरा गरौँ न, होइन त? त्यो कुरा थाहा छ त नेपाली जनतालाई? जस्तो हामी सङ्घीयतामा गएका छौँ, त्यो सङ्घीयताको खर्च कसले बोक्नुपर्छ त? यसकारण इमरान खानको सापेक्षता मैले देखेको। अब ऊ मैसँग मुख लाग्छ, अब यस्तालाई कताबाट सम्झाउने, कहाँबाट सम्झाउने? त्यसकारण मैले के भनेको छु भने अझै हामीले चाहिँ सचेतनता र जागरुकताको लागि हामीले काम गर्नुपर्छ। अझै अझै नेपाली जनताले यो 4 वर्ष पनि गल्ती गर्नेवाला छन्। उनीहरूले अर्को यो जस्तो स्थानीय निर्वाचनले त हामीलाई देखाइहाल्यो नि त, आखिरी काङ्ग्रेसकै अग्रता भयो त्यहाँ,
अबको चार भयो
एमाले नै द्वितीय स्थानमा आयो। पदको हिसाबले काङ्ग्रेसको अग्रता भयो, मतको हिसाबले एमालेको अग्रता भयो। त्यो हामी देखि नै रहेछौँ। जनताले त आफ्नो छनौट त बदलेको छैन। एका दुक्का आए भन्दैमा जस्तो यहीँ पनि बालेन शाह आए त के भयो, सेकेन्ड मेन त फेरि एमाले नै छ, वडा समिति सबै काङ्ग्रेस एमालेको कब्जा छ, अनि यसमा के परिवर्तन भएको छ त?
पुरै।
त्यसकारण मैले भनिराखेको विषयवस्तु यहाँ हो। उनीहरू मलाई पनि टोक्न आउँछन्, जबसम्म मलाई टोकिरहेका हुन्छन् तबसम्म म चेतनाको स्तर उक्सेको मान्दिनँ, किनभने मलाई टोक्नुपर्ने त केही कारणै छैन। म त जनतासँग छु, सुखमा छु, दुःखमा छु, मैले कुनै सुविधा लिएको छैन, म कुनै चाकरीमा छैन, म कुनै पदको पछाडि छैन, मैले राष्ट्रको विरुद्धमा केही पनि अपराध गरेको छैन, मैले एक रुपियाँ घुस खाएको छैन, एक रुपियाँ भ्रष्टाचार गरेको छैन। विश्वविद्यालयमा जहिलेसम्म पढाएँ निष्ठाका साथ पढाएँ, सदाकाल प्राज्ञिक काम गरेँ, 25वटा किताब लेखेँ, 2000वटा आर्टिकलहरू लेखेँ। एउटा अनुसन्धाताले गर्ने कुरा त त्यही थियो नि, ऊ मलाई नै टोकिरहेछ। अब जहाँ यस्ता मान्छे बसेका हुन्छन् अनि त्यहाँ अझै मिहिनेत गर्नु परेन।
कहिलेकाहीँ आशाको हिसाबले जस्तै डाक्टर सुरेन्द्र भण्डारीहरूले पनि हजुरलाई आह्वान बेला बेला गरेकै हुन् र हजुरले भने जस्तै उहाँहरू पनि अहिले त्यो अवस्थामा हुनुभयो भनेपछि यो कुरा बुझिने कुरा नै हो, यो फोरकास्ट थियो हजुरको, अथवा चाहिँ अब अझै पनि जस्तै नयाँ दलका कुरा रविहरूले बोलाउलान् अथवा त्यस्तो गर्लान्, हजुरले सोच्नुपर्ने दिन चाहिँ कहिले आउँछ कि आउँदैन होला भन्ने कुरा दर्शकलाई के भन्नु?
मैले देख्दा सजिलो छैन त्यस्तो किसिमको, मैले त्यसरी किनभने म त्यो मेरो क्षेत्र हो जस्तो लाग्दैन क्या। किनभने राजनीति भनेको यस्तो चिज हो जो चाहिँ सदाकाल जनतासँग हुनुपर्छ। सानो कुरा उसले भने जस्तो भएन जनता चिडिन्छ, त्यसपछि कार्यकर्ता हेर्नु पर्यो, आफन्तहरू हुन्छन्, इष्टमित्र छरछिमेकी, समाज खराब छ, गुण र दोषलाई ऊ मान्दै मान्दैन। यस्तो समाजमा म जुन एउटा मूल्यको कुरा गर्छु, योग्यता क्रमको कुरा गर्छु, त्यो कुरा एप्लिकेबल होला र भन्ने हो। जस्तो कसैसँग ल्याकत छैन भने तिम्रो ल्याकत पुग्दैन भनिदिन्छु म। कैयौँ पत्रकारहरूलाई मैले चाहिँ तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् भनिदिएको छु, उनीहरू सधैँका लागि मसँग रिसाएका छन्। पत्रकार हुनलाई मिनिमम योग्यता चाहिन्छ कि चाहिँदैन भनेर म प्रश्न गर्छु।
त्यो हिसाबमा विभिन्न पेसाबाट अहिले राजनीतिमा आउने सम्भावना त्यसो भए अब अझै हजुरले भने जस्तो कति वर्ष चाहिँ बाँकी होला नेपालमा?
होइन, अब कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने भिड्छु र एकपल्ट नेपाली जनताले मलाई हेरिदिनुपर्छ भन्ने मेरो कुरा छ। सायद त्योभन्दा अगाडि त्यति मलाई हिजो पनि एकजना साथीले सोधिरहेको थियो के गर्नुहुन्छ त भनेर। अब समयले माग्यो भने त आउन सकिन्छ, ठुलो कुरा भएन, त्यहाँ मैले भनेको थिएँ। त्यसो भने तपाईँको उम्मेदवारीको घोषणा गरिदिउँ भन्दै हुनुहुन्थ्यो उहाँले। अब नगरिदिनुहोस् मैले कसरी भन्ने, तर मलाई नेपाली जनताले छनौट गर्ने अधिकार दिन्छन् भने जहाँ म उभिएको छु सबभन्दा मलाई सुविधा त्यहाँ हुन्छ। र अझ म त के सोच्दैछु भने यो कामबाट पनि म केही समय विश्राम लिन चाहन्छु र एउटा क्रमभङ्गताको पक्षमा छु म, किनभने बौद्धिक रूपमा पनि त मान्छे रिफ्रेसमेन्ट हुनु पऱ्यो नि त उसले पनि,
तर अब यहाँ पूर्व पत्रकार, अब पूर्व डिआइजी रमेश खरेल जस्ता मान्छे स्वतन्त्र उठ्ने अब होइन भन्ने हिसाबमा आइराख्दाखेरि हजुर जस्ता प्राज्ञिक व्यक्तिहरू पनि आउने चासो हुँदाखेरि भनेपछि समय अझै पनि यस्ता व्यक्तिको पनि छैन भन्ने कुरा निष्कर्ष गरौँ त यो कुरालाई।
होइन? त्यो अब म त्यो मान्दिनँ, किनभने उहाँहरूले जस्तो यो राज्यले गर्दा उत्पन्न भएको स्थिति, जस्तो डिआइजी सिलवालको म कुरा गर्छु नि त, डिआइजी उहाँलाई त आइजी बनाइदिनु पर्थ्यो नि नवराज सिलवाललाई।
नरसिलाल।
अन्यायपूर्ण तरिकाले उहाँलाई बेदखल गरेर राजनीतिमा होमिनुभयो उहाँ, होइन? उहाँ राजनीतिमा होमिनुभयो त ललितपुरमा एउटा निष्ठावान एमाले कार्यकर्ता वञ्चितमा पऱ्यो नि त। उहाँले नै त्यहाँ के गर्न सक्नुभयो, गर्न सक्ने कुरै थिएन। त्यो उहाँ त एकदम ब्रिलियन्ट अफिसर हो नि त प्रहरीको, उहाँको एक्सपर्टिजम कुण्ठित भएर गयो, होइन? अब अहिले वरीयतामा प्रहरीको अर्को अधिकृत थियो,
अहिले पनि त्यही हो।
यो आइजीको पदोन्नति सम्बन्धी निर्णय र मेरो मृत्युको इच्छापत्रमा हस्ताक्षर एउटै हो भने कस्तो डार्केस्ट कमेन्ट गर्नुभयो। राज्यलाई यसले छुँदैन। प्रेमालेको बोली त्यस्तो छ, नेमानीको अध्यक्षलाई निलम्बन गरिदिए। अब यस्तो देशमा यो मनुस्मृतिमा एउटा प्रसङ्ग छ क्या, जहाँ अन्याय, व्यभिचार, व्यथिति व्याप्त हुन्छ त्यो देशमा नबसेको राम्रो हुन्छ भन्ने छ। भित्र मलाई त्यस्तो लाग्छ। अहिले कैयौँ मान्छे चाहिँ यस्तै किसिमको पीडा खप्न नसकेर देश छोडेर गए, लामो इच्छापत्र लेखे अरे भन्ने मैले सुन्थेँ। तिनीहरू कायर हुन् भने जस्तो मलाई लाग्थ्यो, किनभने जीवनसँग भागेर, मृत्युसँग भागेर मान्छे नमरेको कुन सहर हुन्छ र? जहाँ गए पनि त मृत्यु नै छ। कहीँ कुनै सहर यस्तो छ, हाम्रो एकजना मित्रले गाएको गीत जस्तो छ त्यस्तो कुनै सहर जहाँ मृत्यु छैन?
मर्ने रहर कसैलाई आउँदैन, नमरेको मान्छे सहर हुँदैन।
त्यो त कहीँ केही हुँदै हुँदैन। जहीँ पनि गए मृत्यु त अवश्यम्भावी छ, जहीँ पनि गए बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भनेर यो कायरता हो भने जस्तो मलाई लाग्थ्यो। तर अहिले म देशको परिवेश हेर्छु, यो हेर्दाखेरि काहीँ अहिलेको समयमा चाकरीबाट, चाप्लुसीबाट, नातेदारबाट, कृपावादबाट, स्वास्नी देखाएर, लोग्ने देखाएर, बाबु देखाएर केही कुरा लिनु दिनु भनेको त 21औँ शताब्दीको नागरिकमाथिको अपमान हो नि। योको लागि म लडिरहेको छु। अब मैलाई टोक्न आउँछन् खिच्चाहरू बजार बजारमा, चोक चोकमा, गौडा गौडामा खिच्चा कुकुर जस्तो चाहिँ झम्टिरहेका हुन्छन्। अब त्यो मान्छेको चाहिँ जुन एउटा बौद्धिक धरातल छ, भर्खरै मैले एउटा टकमा चाहिँ सलमान खानलाई ल्याएर टुँडिखेलमा 4 करोडको मूल्यमा ल्याएर उतार्ने कुराको भ्यालु मैले देखेको छैन भन्ने रिमार्क गरेको कुरै बुझेको छ। सलमान खान त अग्रगामी अरे, राजेश हमाल प्रतिगामी अरे, म त प्रतिगामी भइ नै हालेँ यिनीहरूको नजरमा, तर सलमान खान अग्रगामी अरे। अब जहाँ यस्तो बुद्धि भएका मान्छे बसेका हुन्छन् अनि मिहिनेत गर्नु पर्दैन अर्को।